म आज ललितपुर महालक्ष्मी स्थानबाट काठमाडौँ ललितपुरबाट चाहिँ म दमकको यात्रामा निस्किरहेको छु। यो रुद्र शक्ति धेरै यो कम्फर्टेबल अब डिलक्स बसै भनौँ, सुविधा सम्पन्न यो बसमा चाहिँ म आज यात्रा गर्दैछु। दमकबाट ललितपुर महालक्ष्मी स्थानबाट चाहिँ दमकको यात्रा गर्दैछु। यो काठमाडौँ टु काँकरभिट्टाको यो बस हो। यो सुविधा सम्पन्न एसीहरू सबै यहाँतिर भएको छ, टोयलेट यो बाथरुम भएको। पहिलोचोटि म यो सुविधा सम्पन्न यात्री यो रुद्र शक्ति अरे एकदमै कम्फर्टेबल खालको प्लेनमा उडेको जस्तै यहाँ महसुस भइरहेछ। प्लेनमा बस सिटहरू पनि यहाँ एकदमै राम्रो सुविधा सम्पन्न यो बस रहेछ। म यो ललितपुर महालक्ष्मी स्थानबाट दमकको यात्रामा निस्केको छु। यो काठमाडौँ काँकरभिट्टाको यो लग्जरी बस रहेछ। यो भित्र अहिले एकछिनबाट बाथरुम टोयलेट सबैहरू यहाँ कहाँ छ? बाथरुम टोयलेटहरू कतापट्टि छ? यहाँ अगाडिपट्टि हो, कतापट्टि हो? यहाँ यतापट्टि रहेछ यहाँ बाथरुम टोयलेट। कति राम्रो यहाँ सुविधा सम्पन्न रहेछ। म यहाँ पहिलोचोटि यस्तो सुविधा होइन, ठिक छ, म डाटा छ, हस् म यहाँ आएर ल हुन्छ हुन्छ ल। यहाँ अब सरर यी महालक्ष्मी स्थानबाट यहाँ लाग्दैछु। अब यो कलङ्की हुँदै यो बस अब यहाँ यस्तो राम्रो रहेछ। यी एसी यहाँतिर चिसो हावा आउने एसी पङ्खा, यस्तो बसमा चढ्नु भनेको अनुभव धेरै अब परिवर्तन भइसकेछ। अनुभवहरू पहिला घाचाघुचो हल्लिएर असजिलो भएर गनाएर सिटहरू च्यातेकोमा जानु पर्थ्यो। अहिले पहिला पहिला त मुढामा बसेर पनि जानु पर्थ्यो जमानामा। अनि अहिले यति राम्रो यो सुविधा सम्पन्न यी बसहरू यो बस निस्केछ। यो शिव शक्ति भन्ने एकदमै राम्रो यो नयाँ बसमा चाहिँ अनुभव कस्तो रहेछ भनेर मैले अब 2500को टिकट काटेर यस्तो यो बसमा चाहिँ म यहाँ यात्रा गरिरहेको छु। अहिले अब कलङ्की या कालीमाटीतिर आउनु आँट्यो। अब यहाँभित्र यहाँ टोइलेटहरू पनि एकछिनबाट म के के रहेछ, एकदमै लग्जरी टाइपको यो सुविधा सम्पन्न बसमा यात्रा गरेको छु। काठमाडौँ टु काँकरभिट्टा, म चाहिँ दमकसम्मको यात्रा हो, यसो गरेछु। तपाईँ चाहिँ कहाँसम्मको यात्रा गर्नुहुन्छ?
म सुरुङ्गासम्म।
ए सुरुङ्गा, ए हाम्रो छिमेकी तिनी परिवार, यहाँ हाम्रो छिमेकी साथी पनि सुरुङ्गासम्मको यात्रामा आज।
हजुर हजुर, सुरुङ्गासम्म।
अनि तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ, लागिरहेछ?
मलाई पनि राम्रै लागिरहेको छ।
नयाँ?
पहिलाभन्दा अहिलेको यो बसमा चाहिँ डबल सस्पेन्सन हुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा खाल्टाखुल्टीमा पनि
हजुर हजुर धेरै त्यस्तो असजिलो हुँदैन एकदमै।
हल्लिएको उब्रेको त्यस्तो अनुभव हुँदैन कि बस्दाखेरि। अहिले नै हेर्नु अब यो चाहिँ हामीलाई धेर भएर धेरै चिसो भएर चाहिँ अब बन्द गरेर राखिरहेको छ।
ए हजुर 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 आफूलाई कति चाहिन्छ कस्तोमा होइन?
अलिकति सुरक्षित पनि छ, किनभने सिसी क्यामेरा पनि जोडिएको छ भित्र।
हजुर हजुर केही भयो भने होइन, घटना सुरक्षित रूपमा यो सुरक्षित यात्रा सुविधा सम्पन्न सबैले चाहिँ भरिपूर्ण रहेछ।
प्यासेन्जरहरूमा अब सबै वाइफाई पनि फ्री छ, वाइफाई पनि टावर पनि राम्रै चलिरहेको छ।
वाइफाई झन्डै हामीले प्लेनमा चढेको जतिकै हो। हामी अब त्यो प्लेनमा महँगो प्लेनमा चढ्नु भने यहाँ चढ्दाखेरि सुविधा रूपमा सुरक्षित रूपमा।
आनन्द। यसको स्पेसहरू पनि ठुलो छ क्या, जस्तो यहाँनिर
हजुर हजुर ए हजुर
हाम्रो खुट्टा जुन घोडाहरू ठोकिने हुन्छ नि त्यो छैन यहाँ।
हजुर हजुर ए सबै घुँडा पनि नदुख्ने होइन?
देखाउन यहाँ तल हेरेर।
ए ल हजुरलाई पनि अनुभव राम्रो हो पहिलोचोटि।
हजुर, यसमा चाहिँ पहिलोचोटि हो।
ए हो, ए म चाहिँ पहिलोचोटि होइन प्लेनबाट जानु खोजेको थिएँ, प्लेनमा महँगो टिकट छ, यसमै जानुहोस् राम्रो छ, टोयलेट बाथरुम होइन।
हजुर हजुर।
अब अरूमा त गाडीमा टोयलेट हुँदैन, पिसाब आउँदैन, रोकिदिँदैन, गाह्रो हुन्छ होइन टोयलेटमा पिसाब। त्यही गर्दा यो चाहिँ अब भित्रै रहेछ अनि सुविधा एकदमै सुविधा सम्पन्न रहेछ भनेर अनुभव गरेको पहिलोचोटि, धेरै राम्रो रहेछ। यस तपाईँलाई पनि फर्स्ट टाइम मैले यो बसमा, यो रुद्र शक्ति भन्ने बसमा यस्तो राम्रो रहेछ अनुभव गरियो।
लक खोल्नु त।
हुन्छ, टोयलेटको यो बसको टोयलेट है, यस्तो रहेछ प्लेनको जस्तो। टोयलेट पनि हेरियो बसको। शिव शक्ति यो रुद्र ए सरी बनाउन रुद्र शक्ति बसको यो एकदमै टोयलेट भएको गाडीको यहाँ म खिच्दैछु। एकदमै शौचालय टोयलेट सुविधा सम्पन्न यहाँ सबै गाडी रहेछ, भित्र रहेछ, ग्याप रहेछ।
सातहरू मान्छे बस्छ नि घोडा चढेको।
हजुर हजुर, ल धन्यवाद। म अब सबै रहेछ टोयलेटको पनि एकदम राम्रो छ, राम्रो छ। गाडी हामी चढेको बस निरन्तर गतिमा हिँडिरहेछ, अगाडि बढिरहेछ। यो रुद्र शक्ति भन्ने गाडी अगाडि हिँडिरहेछ, पानी झरी परिरहेछ, मौसमहरू सफा राम्रो भन्दा पनि अलिअलि पानी परिरहेछ। बर्खा झरीमा रात यात्रा गन्तव्यतिर अगाडि बढिरहेछ। स्क्रिनमा फिल्महरू राम्रो मनोरञ्जन आइरहेछ। यसका लागि आनन्द लिएर बाहिरको दृश्यहरू अवलोकन गर्दै यात्रा गन्तव्यतिर अगाडि बढिरहेछ। बाहिरको दृश्यहरू पानी परिरहेछ, बाटो चिप्लो छ र सबै कुरा मौसमले पनि साथ दिइरहेछ। बाटो अलिअलि पानी झरी परे पनि यात्रा निरन्तर रूपमा यो सुविधाजनक रूपमा यो गाडीको सबै सुविधायुक्त गाडीभित्रै सबै वातावरण टोयलेट सबै भएको यो गाडीमा यात्राको एउटा अनुभूति राम्रो लिएर यात्रा अगाडि बढिरहेछ। यात्रामा सबै कुरा सहजता साथ नयाँ राम्रो अनुभूतिहरू लिएर यात्रा अगाडि निरन्तर बढिरहेछ।
धादिङ नौबिसे, धादिङ नौबिसे, ए नौबिसे, ए धादिङ नौबिसे आइपुग्यो। यस्तो छ बिहानको टाइममा खाजा खानु यो नौबिसेमा धार्केमा रोकिन्छ। बेलुका आउँदाखेरि उताबाट आउँदा, दमकबाट आउँदा। ल अब यता नौबिसे फिल्म पनि चल्दैछ। हामी यो गाडी रोकेर यहाँबाट अब खाजा, यो गाडी खाजा खानु पो यहाँतिर रोक्ने रहेछ त। यो सङ्घ के अरे नौबिसे धुनी बेसी भन्ने ठाउँमा ल खाजा खानु यहाँ। तपाईँ ओर्लिनुहुन्छ चिया खानु? ल न चिया खानु। हामी चढेको यो बस ओम सदाशिव नवरुद्र शक्ति रहेछ हौ, रुद्र प्रिमियम बस रहेछ। यी अब यो धादिङको नौबिसेमा खाजा खान यहाँ खाजा खान रोकिएको छ। धुनी बेसी यहाँ यही बस हो यी हामी चढेको डिल एकदम रुद्र शक्ति। यो खाजा खाने भन्दैछ यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ। यो सङ्कल्प होटल धुनी बेसी नौबिसे रहेछ। यो नौबिसे भर्खर नौबिसेमा यहाँ ए भाइरल हानिदिएको नि, यहाँ भ्लग हानिदिएको। ए मलेखुको माछा भन्दैछ, अब मलेखुको माछा रुद्र शक्ति। लो नौबिसेको यो धुनी बेसीको यहाँ खाजा खाने ठाउँ रहेछ। माछा मलेखुको माछा, यो समोसा, यो चना चाउमिन है, ए माछा रहेछ। यो आलु चना उलौ खाजा सबै यहाँ रहेछ। यहाँ बसेर खाने, यहाँ नास्ता पानी खाने ठाउँ रहेछ यहाँ। चाउमिन कसरी हो? चाउमिन कति हो?
एउटामा चाउमिन मात्रै खायो 120, सेटमा खायो चना आलु तरकारी चाउमिन चाउचाउ सबै मिक्समा मिसाएर 200।
मिक्स यो चाहिँ 120 मात्रै?
120।
सबै मिक्स नखाउँ, त्यो चाउमिन मात्रै खाउँ।
चाउमिन खायो भने 120 रुपियाँ।
ल 120मा
तरकारी हालिदिनु हालिदिनु तपाईँलाई।
तरकारी नहाल्ने। यो माछा चाहिँ कसरी गोटा एउटाको? उहाँ
एउटाको भन्दा नि हाफ हुन्छ,
हाफ हुन्छ। हाफमा कतिवटा आउँछ?
हाफमा हजुरको 5 पिस जति आउँछ।
कति? 150। कतिवटा आउँछ? पाँचवटा? पाँचवटा खाइसकिन्छ, धेरै हुन्छ त। दुई दुईवटा, एक दुईवटा पाउँदैन? दुईवटा पाउँदैन? कसरी दुईवटा? धेरै खानु सक्दिनँ। ल मिलाएर, ल मिलाएर दिनु है। ल यहाँ बन्नु, म यहाँ बाहिर दुईवटा माछा र चाउमिन खान्छु कति। ल धन्यवाद। यो मलेखीको माछा र चाउमिन नास्ता खाँदैछु है। यो मलेखीको माछा यो यहाँ यस्तो मजाले खाजा खाने ठाउँमा यहाँ यो नौबिसे के भन्ने ठाउँ हो यो, ए धुनी बेसी ए भन्ने ठाउँमा यहाँ खाजा खाने ठाउँमा यसरी यहाँ बोलाउने यहाँ उहाँको काम रहेछ। कति राम्रो यहाँ कष्ट ओ कस्तो राम्रो यो पेसा, यो पनि एउटा राम्रो पेसा हो।
ल हजुर ल, टोइलेट सोइलेट जाने ल खाजा नास्ता खाने है हजुर, चरामा ल मलेखुको माछा हजुर चरामा खाने ल।
यो आफ्नो आफ्नो यो टेक्निक पेसाले चाहिँ गरी खाने एउटा मान्छेको होइन पोलिसी काम। यो गाह्रो काम ठुलो काम त होइन नि, मान्छे बोल्नु सक्नु पर्यो। खुबी खुबी खुबीले मान्छेलाई खानुपर्ने नोकरी उहाँको।
हजुर ल, टोइलेट सोइलेट जाने फ्रेस हुने झ्याप्प लाएर मलेखुको माछा खाने आउनु दाइ, आउनु ल।
मलेखुको माछा खाने लो यहाँ बोलाउनु हुँदैछ, मलेखुको माछा। ल बजरङ बली रहेछ हाम्रो चाहिँ यता। ल मैले भाइरल गर्दै ल ल ल नास्ता खाने सबै यहाँ। यो हाम्रो चाहिँ फेरि गाडी भुलेर यता पछि गइन्छ र फेरि खाजा नास्ता खाने। घर कहाँ त तपाईँको घर? तपाईँको घर तल छ, तपाईँको कसरी छ पैसा गर्नु काम नगरी भने काठमाडौँ विराटनगर अगाडि बढिरहेछ। मलेखुको माछा स्वादिलो साथ खाएर गाडी अगाडि बढिरहेछ। गाडीको गन्तव्य आफ्नो स्थानमा सुरक्षित साथ बढिरहेछ। रमाइलो वातावरण छ, रमाइलोमा गाडीले आफ्नो गति लिइरहेछ। यो बस निकै राम्रो, नेपालमा निकै अनौठो र निकै फरक किसिमको सुविधायुक्त यो शक्तिमा के भन्ने बस हो। अनि यो बसले चाहिँ आफ्नो गन्तव्य आफ्नोतिर लिइरहेछ। यात्रा निरन्तर अगाडि बढिरहेछ। गाउँको रमणीय दृश्यहरू अवलोकन गर्दै रमाइलो वातावरणलाई अवलोकन गर्दै बस आफ्नो गन्तव्यमा अगाडि बढिरहेछ। नाम पनि घरिघरि भुल्छु। यो रुद्र शक्ति अलिकति आधुनिकता धेरै रूपमा चाहिँ सम्पन्न भएको बस। अनि यहाँ चढ्दा चाहिँ अलिकति अनुभूतिहरू पनि बेग्लै हुँदो रहेछ, अलिक लग्जरी आरामदायी, झन्डै प्लेनमा हवाईजहाजमा प्लेनमा चढेको जस्तै पनि अनुभूति हुँदो रहेछ। र यो फोल्डिङवाला सिट, एसी, पङ्खा, अगाडि स्क्रिनमा टिभी सबैतिर यो भएको, टोयलेट, बाथरुम, वासरुम सबै भएको सुविधाले युक्त भएको यो रुद्र शक्ति बसमा चढेर एउटा नयाँ राम्रो एउटा अनुभूति लिएर म यो यात्रा गरिरहेको छु।
यो जुगेडी भन्ने ठाउँमा यो सागर होटलमा खाना खानको लागि गाडी रोकिरहेको अवस्था। हामीले चढेर आएको रुद्र शक्ति बस अति ठुलो रहेछ, सुविधा सम्पन्न, सबै एसी विथ वासरुम भएको बस, डिलक्स बस रोकिरहेछ। यो जुगेडीको खाना खाने ठाउँमा आइरहेछ। यहाँ नास्ता पानी, अन्डाहरू, खानेकुरा सबै छ यहाँ। यो जुगेडी भन्ने ठाउँमा आएर म पनि यो नाम सुनेको थिइनँ, नयाँ लाग्यो यो ठाउँ। खाना खाएको यो पहिलो जुगेडीमा चुट्टे जुगेडी चितवन जिल्ला, सरी यो चितवन जिल्ला पर्दो रहेछ जुगेडी, यो चितवन जिल्ला। चितवन जिल्लामा आएर गाडी रहेछ यो, चितवन जिल्लामा पर्दो रहेछ जुगेडी भन्ने ठाउँ। यहाँ गाडीहरू यहाँ चाहिँ डेन्जर छ, यहाँ चाहिँ पार गर्नु हुँदैन, गाडीले खिचाउँछ। यताबाट गाडीहरू जाँदैछ अनि बस यहाँ रोकिरहेछ, डिलक्स बसहरू। उयो जुगेडी भन्ने ठाउँमा आएर गाडी यहाँ खाना खाने ठाउँ यो चितवनमा रोकिरहेछ। यहाँ अब अन्डा, नास्ता, चिया, खानाहरू सबै यहाँ छ। चितवन जिल्ला रहेछ नि यो है, चितवनको गैँडा हात्ती पाउँछ, चितवनको जुगेडी भन्ने ठाउँ रहेछ। यहाँ नास्ता खाने ठाउँमा अन्डा, चाउचाउ, उता भात खाने ठाउँ, यहाँ नास्ता पानी खाजा खाने ठाउँमा म बसेको छु अन्डा चाउचाउ खानुको लागि। अन्डा चाउचाउ खाने यहाँ हाम्रो म आएको, हामी यहाँको बस यहाँ छ रुद्र शक्ति, भव्य ठुलो छ यहाँ, सबै सुविधा भएको, टोयलेट बाथरुम सबै टोयलेट भएको राम्रो बस रहेछ, डिलक्स बस। यता यहाँ खाजा खाने ठाउँमा आएर रोकिरहेछ अहिले खाना खाने ठाउँमा। म चाहिँ यहाँ चाउचाउ र अन्डा खानको लागि भात नखाएर यहाँ हल्का फुल्का खाने, यसो भात धेरै खायो भने पनि यसो पेटमा अलिक गडबड हुन्छ यात्राको बेला। हल्का फुल्का लाइट खाना खाने, भात हेभी भात खायो भने भुँडी पनि अटस पटस हुन्छ, टोयलेट पनि आउँछ। यात्राको समयमा त्यस्तो भात पनि धेरै हेभी खानु पनि हुँदैन भनेर म चाहिँ यहाँ अन्डा र चाउचाउ खानुको लागि, ज्यादा भात खाँदाखेरि अलिकति भुँडी अटस पटस भएर अलिक टोयलेटको समस्या हुँदो रहेछ। त्यो गाडीमा टोयलेट त भित्र टोयलेट त छ, तर यहाँ त्यो हिँडिरहेको बेला टोयलेट गर्नु पनि अप्ठ्यारो हुँदो रहेछ, सबै हल्लिएर। पिसाबसम्म चाहिँ छ, टोयलेट चाहिँ अलिकति गाडी त्यो बाटोले गर्दा हल्लिएर राम्ररी टोयलेट गर्नु पिसाब गर्नु पनि अलिकति असहज हुँदो रहेछ। अनि यस्तै हल्का फुल्का चाउचाउ अन्डाहरू खाएर अलिकति लाइट खाएर बस्ने विचारले गर्दा म यो खाना खाने ठाउँको नजिक यहाँ यतापट्टि खाना खाने ठाउँ छ, खाना खाने होटल, यहाँ नजिक अन्डा चाउचाउ छ, यस्ता खानेकुराहरू, चियाहरू होला यताउता, उसिनेको अन्डा फ्राई। म चाहिँ अन्डा र चाउचाउ खानुलाई यहाँ अहिले बसिरहेको छु। यस्तो राम्रो सर्भ गर्दैछ। तपाईँलाई पो दुःख दिएँ बिचरा, म त वेटर त। यो अन्डा चाउचाउ, अन्डा चाउचाउ उसिने, ए यो उसिनेको अन्डा र चाउचाउ खाएर।
यात्रामा यस्तै ठिक छ, धेरै हेभी भात खानुहुन्न, स्वास्थ्यलाई राम्रो गर्दैन। रोटी कुखुरा खाना 300, सादा खाना 200, 200, मासु रोटी 300, दही 50। खानाको यहाँ रेटहरू लेमन कोको कोला 60, लेमन 60, खसी खाना कुखुराको खाना सादा खाना 200।
आउनु सरहरू, खाना रोटी सब्जीहरू पनि यता है। खाना अनि शौचालयभित्र जानु होला।
शौचालयभित्र यो बस यहाँ रोकिरहेछ।
भाइ दुईवटा अन्डा आम्लेट पठाइदिनु है। आउनु धारा शौचालयहरू त भित्र सबै जानु होला।
सागर होटेल, भरतपुर नगरपालिका 29 जुगडी, सुविधा नगर, चितवन।
रूदर शक्ति। ल।
बिहानको समयमा यहाँ बर्मजिया यो सप्तरी जिल्लामा यो भयो कि भएन, बिहानको यहाँ समयमा यो बर्मजिया सप्तरी।
यो अहिले सप्तरी जिल्लाको बरमजिया भन्ने ठाउँमा हामी चढेको रुद्र शक्ति बस चाहिँ यहाँ आएर रोकिएको छ चिया खानुको लागि। यहाँ चिया खानु मात्रै होइन, चियाको भन्दा पनि यहाँ चाहिँ असली पेडा, पहिला चाहिँ असली बाजेको पेडा भनिन्थ्यो। श्री वैद्यनाथ फेमस पेडा दोकान अगाडि यो पेडाको लागि चाहिँ यहाँ नेपालमै यो लोकप्रिय हो, एकदमै राम्रो। पेडा पनि महँगो छ, 900 रुपियाँ किलो, तर पनि मान्छेले यहाँ यसो कोसेली लाने, घरमा लाने को लागि, खानुको लागि, यहाँ चिया खानुको लागि गाडी चाहिँ यहाँ पहिलादेखि नै हो। बसहरू बिहानको समयमा गाडी रोकिन्छ, पेसेन्जरहरू यहाँ बसबाट, रुद्र शक्ति बसबाट यसरी यहाँ ओर्लिरहेछ चिया खानुको लागि र यो फ्रेस हुनुको लागि। यो सानो चिया दोकान अगाडि यहाँ वर्ल्ड कपको सानो टिभीमा पनि देखाइरहेछ। एकछिन त हेरेँ, अब त्यो हेरेर बस्नु पनि भएन, एकछिन झलक्कै देखेँ। अनि यहाँ त्यो हेर्दै यहाँ चिया खाँदै बस अगाडि यहाँ रोकिरहेछ। यो श्री बैद्यनाथ फेमस पेडा भण्डार रहेछ, सरी रहेछ। यहाँ चिया खाने बसको पेसेन्जरदेखि लिएर यहाँ सबै यहाँ बसिरहेछ। म पनि यहाँ बसेर यसो चिया खानलाई यहाँ बसिरहेको छु। चिया पनि अब यहाँ बाटोको ठाउँमा 30 रुपियाँ कप अरे, यत्रो सानो त्यो टुन्डुङ्गे त्यो कफी कपमा चाहिँ, त्यो प्लास्टिक कपमा। अब सबै कुरा अब महँगै छ, महँगो भएर पनि भएन। अनि यहाँ चियाको लागि चिया खाने कस्टमर एक उहरू यात्रुहरू सबै ओर्लेर यहाँ यो श्री वैद्यनाथ फेमस भण्डारको अगाडि यहाँ पेडा पनि बेचबिखन भइरहेछ। पेडा खानेहरू पनि यहाँ ऊ भइरहेछ। एउटा पेडाको कति भनेर खाएको त 80 रुपियाँ अरे, कति महँगो। अनि अब त्यो चिया सानो पूर्ण कपमा चिया खाएको 30 रुपियाँ अरे। अब खानै पर्यो, अब महँगो भनेर भएन, गाडी त्यहीँ रोकिदिन्छ। र यो अहिले यहाँ यो यहाँतिर बाजेको असली पेडा यो सप्तरी जिल्लाको यो भन्ने के अरे बैरमजिया भन्ने ठाउँमा आएर म चिया खाँदैछु। चियाको कप पनि सानो, 30 रुपियाँ कप अरे। अब भन्दा त पताइँदैन, अब के गर्ने, एक घुट्को पनि छैन। ल त्यस कारण गर्दाखेरि यहाँ आएर यो अब बर्मजिया भन्ने ठाउँमा आएर एकछिन यहाँ गाडी रोकेको बेला यसो फ्रेस भएर चिया सिया खाने, यसो पेडा किन्नेहरू कोसेली लाने। म पनि यहाँ चियाको चुस्की लिइरहेको छु। अनि चिया चुस्की लिएर एकछिन यहाँ वर्ल्ड कपको झलक्कै यसो अलिकति नजर गर्दैछु, त्यो हेर्ने बस्ने कुरा आएन। अनि सानो यो तराईको यो क्षेत्र गर्मी छ। अनि यहाँ यस्तै छ। श्री वैद्यनाथ के को असली श्री वैद्यनाथ असली पेडा के पो नाम पनि, बाबा वैद्यनाथ पेडा के फेमस अरे, फेमस पेडा अरे। यो पूर्व यो नेपालकै फेमस पेडाको लागि यो प्रख्यात छ यो क्षेत्र। ल धन्यवाद।
चिया खानको लागि यहाँ बसिरहेछ। विभिन्न गन्तव्य ठाउँबाट काठमाडौँबाट आउने बसहरू, हाम्रो रुद्र शक्ति बस पनि यहीँ नै अगाडि यहाँ तेर्सिरहेछ, अरू बसहरू पनि। अनि जाने बसहरू यो ठुलो राजमार्ग महेन्द्र यो के राजमार्ग भन्छ हौ, यहाँबाट राजमार्गबाट अगाडि बढिरहेछ। यो रुद्र शक्ति बस यहीँ नै अगाडि रोकिरहेछ। यो श्री वैद्यनाथ असली पेडा श्री बाबा वैद्यनाथ असली पेडा के भन्छ, धेरै लामो नाम पनि राखेको रहेछ। यो सप्तरी जिल्लाको बर्मजिया भन्ने ठाउँमा यो असली बाजेको पेडा भन्थ्यो पछि त, पुरानो यो पुरानो अरे, पुरानो असली बाजेको पेडा भण्डारबाट चाहिँ गाडीहरू या मान्छेहरू या बसेर या रमिता हेर्ने, चिया खाजा खानेहरू यहाँ उभिरहेछ, टोलिरहेछ। बस पनि यहाँ आफ्नो उमा लाइनमा लागिरहेछ, बसिरहेछ। यो सबै कुरा मान्छेहरू यहाँ आफ्नो उमा आफ्नो ध्यान आफ्नोमा यहाँ रमाइरहेछ, बसिरहेछ, खेलिरहेछ, यो उमा भइरहेछ, रमिताहरू हेर्दैछ। ल एकछिन बिखन हुँदैछ। यहाँ किलोको 900 रुपियाँ, एउटा पेडा त खान्छु भने कति हो भनेको त 80 रुपियाँ। या यो पसलको साउजी, यहाँ पेडा पसलको यहाँ साउजी भनौँ कि कामदार हो या साउजी नै होला, या पेडाहरू अगाडि राखिरहेछ खाउँ खाउँ लाग्दो। अनि आफ्नो कोसेली पात लाने ग्राहकहरूले यहाँ कोसेली पातहरू प्याक गर्दै या अब किन्दै या अब यो बाजेको असली पेडा यो गरेर अगाडि गाडी अब बढिरहेछ। यो बर्मजियाको बाजेको असली पेडा, वैद्यनाथ असली फेमस पेडा किनेर खाएर चिया खाएर गाडी आफ्नो गन्तव्यमा या यो तराईको मनोरम दृश्यहरू, हरियाली दृश्यहरूलाई छिचोल्दै गाडी यसरी अगाडि बढिरहेछ। रुद्र शक्ति गाडी शक्ति लिएर अगाडि बढिरहेछ। यहाँ विभिन्न हरियाली तराईको फाँटहरू, खेतीहरू, हरियाली फाँटहरूलाई उछिन्दै गाडी रुद्र शक्ति गाडी हामी चढेको आफ्नो गन्तव्यमा अगाडि बढिरहेछ। धानको लह लह पहेँलम पुरा भइरहेछ। यो रोप्नेहरू अब यहाँ यो सबै कुरा हुन्छ। गाडी अगाडि क्रमशः आफ्नो गन्तव्यमा बढिरहेछ, यहाँको हरियाली फाँटहरूलाई छिचोल्दै।
रमणीय दृश्यहरू हेर्दै हामी चढेको रुद्र शक्ति बस अगाडि बढिरहेछ। निरन्तर तराईका फाँटहरू, हरियालीहरू, यहाँको वातावरणहरू, यहाँ यस्तै छाप्रा छाप्री सन्टी बेराले गरेको घरहरू हुन्छ। तराईको यो आफ्नै एउटा पहिचान बोकेको यो सप्तरी जिल्ला। यहाँ अब हामी बर्मजिया असली बाजेको पेडा, फेमस पेडाबाट अगाडि बढेर यो तराईको यो फाँटहरूमा यहाँतिर रमणीय दृश्यहरूमा चाहिँ दृश्यावलोकन गर्दै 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 म चढेको बस रुद्र शक्ति बस अगाडि, हामी चढेको बस अगाडि क्रमशः तराईको यो सुन्दर फाँटहरू लिएर अगाडि बढ्दैछ, क्रमशः बढिरहेछ। अब यस्तै छ।
छिचोल्दै राजमार्गहरू छिचोल्दै छिचोल्दै हामी चाहिँ म चाहिँ हामीले सप्तकोशीको घाट किनारामा आइपुग्न लागेको छ। यो सप्तकोशीको ब्रिजमा यो नेपालकै सबैभन्दा ठुलो नदी हो। यो सप्तकोशीको भङ्गाल अगाडि यो सप्तकोशीकोमा यहाँ पानीको भङ्गालहरू देखिन्छ। अब सप्तकोशी आउनु आँट्यो। यो सप्तकोशी पुलमा चढ्दैछौँ। यो नेपालकै यो सबभन्दा ठुलो पुल, ठुलो खोला नदी सप्तकोशी नदी हो। पानी त्यति साह्रो बढेको रहेनछ, ठिकै रहेछ पानीको सतहहरू। र सप्तकोशीको पुलबाट यसरी नदीको पुलबाट यसरी हामी अगाडि यो रूदर शक्ति बस अगाडि बढिरहेछ। यहाँ पानीको भङ्गालहरू देखिन्छ। सप्तकोशी नदी नेपालको सबभन्दा ठुलो नदी र यो नदीलाई पार गर्दै छिचोल्दै बस अगाडि बढिरहेछ।
सप्तकोशी ब्यारेजमा आइपुग्यौँ हामी बिहानको 8 बज्न।
यो विशाल यो सप्तकोशी नदीको भङ्गाललाई छिचोल्दै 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 यहाँ अब पुल सप्तकोशी पुलबाट बस दौडिरहेछ।
सप्तकोशी ब्यारेजमा
पुलबाट गाडी कमसेकम यो बस अब रूदर शक्ति बस यो सुविधाजनक एकदमै राम्रो बस, यो डिलक्स बस एकदमै सुविधा आरामदायी रूपमा यो सप्तकोशीको नदीको अनि यहाँ माथि पुलबाट यहाँ गाडी बढिरहेछ।
सात कोशी मिलेर बनेको सप्तकोशी यो ठुलो या पानीको सतहहरू।
सप्तकोशीको बढ्दै अगाडि बढिरहेछ। ब्यारेज पार गर्दै क्रमशः गाडी अगाडि बढ्दै बढिरहेछ। अब यहाँबाट गाडी बस चाहिँ अब पार गर्नु लागिरहेछ। सप्तकोशी ब्यारेजबाट चाहिँ गाडी अगाडि बढ्दै पार गर्यो। सप्तकोशी पारिसकी गाडी गयो। अनि यहाँको ब्यारेज पुलको सप्तकोशीको ब्यारेज पुलको दृश्य अब यहाँ सप्तकोशी भर्यो भन्दा चाहिँ अहिले ठिकै छ।
सप्तकोशी ब्यारेज काटेर
साह्रो बढेको पनि रहेछ। सबै मार्ग पानीको सतह ठिकै रहेछ अहिले, त्यति साह्रो ठुलो अब बढेको भए पनि छैन रहेछ, ठिकै एभरेजमा रहेछ। सप्तकोशीको बहाव अहिले राम्रै रहेछ भनौँ। अनि यहाँबाट सप्तकोशीबाट अगाडि बढ्दै यहाँको हरियाली यो फाँटहरूलाई छिचोल्दै बस क्रमशः अगाडि बढिरहेछ।
सप्तकोशी ब्यारेज काटेर लाग्दैछौँ।
या तराईको यो सप्तरी जिल्लै पर्छ होला, उता पनि सप्तरी जिल्लै हो। अब सप्तरी जिल्लापछि चाहिँ अब यो पछि अब मरौँ ए सुनसरी जिल्ला पर्छ। अनि यो यहाँ तापसम्म चाहिँ यो मधेस के जाति प्रदेश क्षेत्र हो कि यो कोशी प्रदेशै हो, त्यहाँदेखि उता बढेर यहाँ कोशी प्रदेश आँटिसक्यो। गाडी यो सप्तकोशीको यो फाँटहरूमा पानीको जमिएको छ, पानी परेकोले गर्दा यो हरियाली फाँटहरू पनि देखिँदैछ। राम्रो वातावरणमा गाडी क्रमशः बस म बाहिर दृश्य अवलोकन गरिरहेको छु, बाहिरको दृश्यहरूलाई हेरिरहेको छु। यसरी बस अगाडि क्रमशः बढ्दै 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 गइरहेछ। आरामदायी यात्रा गर्दा यो अब यहाँतिर चाहिँ यो के भने घन्टाबारी भन्ने ठाउँमा आइपुगेको। यो घन्टाबारी ठाउँमा यो तराईको सानो ठाउँ हो यो घन्टाबारी। त्यहाँदेखि उतातिर त्यो भाटा भन्ने ठाउँको चाहिँ मैले क्याच गर्नु पाएन, मेरो यहाँ ब्याट्री मोबाइलको अलिकति समस्याले गर्दाखेरि त्यहाँदेखि मैले खिचिनँ। त्यहाँबाट भाटा आउँछ, भाटाबाट झुम्का, झुम्कादेखि थनार यो के के हुँदै होइन पब्ली हुँदा हुँदै इटहरी आइपुग्छ। अनि त्यो यहाँबाट कति राम्रो हरियालीसम्म फाँटहरू यहाँ देखिरहेछ। अनि यो गाडी यसरी कति राम्रो यो तराईको फाँटहरू छिचोल्दै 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 गाडी अगाडि बढ्दै अब कहाँ आइपुग्यो भने ठाउँहरू पनि राम्रो यकिन हुँदैन। तराईको त्यहाँ बिचमा त भाटा आएको बिच भाटा उतैबाट हुँदै हुँदै जाँदै जाँदै गाडी झुम्का झुम्का इनरुवा इनरुवा हुँदा हुँदै इटहरी पुग्ने हो। अब करिब करिब छिटै गाडीले पुग्छ भन्ने आश छ। निकै राम्रो कन्डिसनको गाडी छ, आफ्नो रफ्तारमा राम्रो छ, डिलक्स छ, सुविधाजनक छ र निकै धेरै राम्रो छिटो गाडीले चाहिँ गति पनि लिइरहेछ। त्यो गर्दाखेरि यो तराईको यो फाँटहरूलाई छिचोल्दै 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 अगाडि गाडी यसरी बढिरहेछ।
कोशी प्रदेश सुनसरी जिल्ला इनरुवामा आइपुग्यो। इनरुवा हो यो, इनरुवा। अब इनरुवा आएपछि त इटरी त धेरै टाढो छ। इनरुवा नै हो यो। कति छिटो चाहिँ ल्याइ पुऱ्याएछ हौ। ल यतिखेर त पर पो हुन्थ्यो त, आरामसाथ ल्याइ पुऱ्यायो त। यिनीहरू ल्याइ पुऱ्यायो भने त दमक त कति होला, 2 घन्टा पनि त्यस्तै होला, 1.5-2 घन्टा, 8 बज्छ कति बज्छ, साह्रो छिटो ल्याइ पुऱ्यायो। यो झुम्का परेछ है, झुम्का एरियामा आइपुगेँ। यो पक्ली होला, ए यो त पगली हो, सशस्त्र प्रहरी बलको झुम्का देख्दै पगली भन्नेमा आयो। हो रहेछ यो झुम्का हो कि इटरी पो आइपुगेछ है। अब त छिटो पो आइपुग्यो इटरी। झुम्का, इनरुवा, झुम्का, पगली, झुम्कादेखि यता नजिक इटरी नै। इटरी पऱ्यो, यो इटरीकै क्षेत्र, इटरी नगरपालिका हो यो। यो इटरी नगरपालिकाको क्षेत्र। इटरीभित्र पस्यो। इटरी सुनसरी आइपुग्यो। छिटै ल्याइ पुऱ्यायो। एकदमै राम्रो बस, रुद्र शक्ति बसको यात्रामा एकदमै राम्रो कम्फर्टेबल यो सुविधा सम्पन्न बस हो, छिटो ल्याइ पुऱ्याएछ है यो कन्डिसन। इटरीमा पो आइपुग्यो अब। हो रहेछ, अब इटरी नजिक आइपुग्यो है। अब इटरी छिर्यो गाइस, इटरी यो। कस्तो मिठो गीतहरू पनि बज्दैछ यहाँ। फिल्म सिल्म त अहिले बन्द रहेछ, टिभी। इटरी आयो, इटरी नगरपालिका, इटरी 5 रहेछ यो। आजको यात्राको अवधिमा सुनसरी जिल्ला, कोशी प्रदेश, इटरी नगरपालिका।
सहर आइपुग्यो बिहानको 7 बजीभित्रमा। इटरी सहर आइपुग्यो। इटरी नगरपालिका। ल यहाँ बेलबारीको बेतना सिमसारबाट अगाडि गाडी बढ्दैछ। यहाँ हाम्रो यो शक्ति के जाति हो गाडीको नाम, रुद्र शक्ति, म पनि भुलिहाल्छु। को यहाँ स्पिडमा यो सिनहरू लिँदैछु, जङ्गल जङ्गलको बाटो। यहाँबाट अब यो अहिले नयाँ एसियन हाइवे बनेकोले गर्दा यहाँ खाडाखुल्टी यो चिसाङ भाङबरी पुलमा आइपुग्यो। यहाँ खाडाखुल्टी ड्राइभर छ र गाडी कुदाउनु गाङ र गुडुङ हुन्छ। यहाँ अब यो चिसाङ भाङबारी अघि बेतना सिमसारको खिचौँ भनेको यहाँ ब्याट्री अलिक कम भएर डाउन गरेको, खोल्दा खोल्दै जङ्गलतिर आइसकेछ। ल यहाँ यी अब लक्ष्मी मार्ग आइपुग्यो। लक्ष्मी मार्ग, लक्ष्मी मार्ग, यो लक्ष्मी मार्ग है, लक्ष्मी मार्ग। गाडीहरू यहाँ यसरी रोकिरहेको छ।